मुख्य अर्को एउटा आधार भनेको चाहिँ यहाँ भएको होस्टेल चाहिँ एकदमै अनियमित र एकदमै इलिगल खालको छ। यहाँ वास्तविक विद्यार्थी मात्रै नबसेर अन्य बाहिरका विद्यार्थीहरू पनि र विद्यार्थीहरू जो बस्छन् उहाँहरू पनि चाहिँ भर्ना नगरे पनि हुँदो रहेछ भन्ने खालको एउटा चाहिँ तवरमा पुगेको हुनाले र त्यसलाई अलिकति छाडातन्त्रको रूपमा यो होस्टेल कायम भइरहेको हुनाले गर्दाखेरि एउटा अराजकताको माहौल सृजना हुने देखिएको छ। मेरो नाम चाहिँ विश्राम शर्मा पौडेल। म चाहिँ अहिले आसन्न स्ववियु निर्वाचन चैत्र 5 गते हुन गइरहेको स्ववियु निर्वाचनमा अध्यक्ष पदको उम्मेदवार चयन गरेको छ मलाई अखिल क्रान्तिकारीले। र म बीएससी सीएसआईटी को पूर्व विद्यार्थी र यहाँ अखिल क्रान्तिकारीमा 2075 सालदेखि आबद्ध छु। तयारीको कुरा गर्दा सबै कुरा राम्रो नै छ। यहाँ क्याम्पसले निर्वाचनको कमिटी गठन गरेर नामावली प्रकाशन गरेर अन्तिम नामावली पनि प्रकाशित गरिसकेको छ र त्यसै सन्दर्भमा हाम्रो सङ्गठनले पनि आफ्नो तयारी अनुरूप सबै उम्मेदवारहरूको लगभग टुङ्गो लगाउँदै अध्यक्ष र सचिव पदको टुङ्गो लगाइसकेको नै छ आधिकारिक रूपले र अन्य पदहरूको पनि टुङ्गो लगाउने तयारी भइरहेको छ। र हाम्रो क्याम्पसको तयारी भनेको त फेरि यो भर्खरै तयारी गर्ने भन्दा पनि यो विगत लामो समयदेखि हाम्रो सङ्गठन निर्माण, यहाँ गर्ने कार्यक्रमहरू र यहाँ हाम्रो सङ्गठनले के खालका मुद्दाहरू बोकिरहेका छ त्यो कुरा चाहिँ बढी महत्त्वपूर्ण तयारी जस्तो लाग्छ र त्यो हिसाबमा हामी सबैभन्दा बलियो सङ्गठनै छौँ अहिलेको स्थितिमा। अखिल क्रान्तिकारीले विगतमा गरेका कामहरू, एजेन्डाहरू, कार्यक्रमहरू सबै कुरा हेर्दाखेरि अखिल क्रान्तिकारी यहाँ पहिलो सङ्गठन छ होला। सङ्ख्याको हिसाबले थोरै कम हुन पनि सक्ला, तर अन्य सबै कुरा हेर्दाखेरि हामीले उठाएका मुद्दाहरू जस्तै यहाँ अराजकता र अनियमितताका विरुद्धमा उठाएका कुराहरू, यहाँ क्याम्पसमा भएका व्यथिति र विसङ्गतिका बारेमा उठाएका मुद्दाहरू सबै कुरा हेर्दाखेरि र यहाँ हामीले गरेका रचनात्मक क्रियाकलापहरू सबै विद्यार्थीको हकहितमा छ र विद्यार्थीको पक्षमा छ। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरूले हामीलाई अलिकति बढी रुचाउनु पर्ने हुन्छ र यहाँ विश्वास गर्छन् भन्ने हामीलाई विश्वास पनि छ। केही विद्यार्थी सङ्गठनहरूले आफ्नो यहाँ छापलाई अलिकति दह्रो बनाउनको लागि, आफ्नो यहाँ पकड अझ गहिरो बनाउनको लागि र यहाँ आफ्नो क्याम्पसमा आफ्नो दादागिरी कायम भइरहोस् भन्ने चाहना भएको हुनाले उहाँहरूले चाहिँ दादागिरी गर्ने, अलिकति चाहिँ यहाँ पिस्तोल काण्डको कारण भनेको यहाँको लोक्यालिटी पनि हुनसक्छ, यहाँको लोकेसनको कारणले गर्दाखेरि पनि यहाँ केही न केही गुन्डागर्दीको छाप पहिलेदेखि नै थियो। क्याम्पस सुधारको निम्ति यहाँको मुख्य समस्या, यहाँको समस्याको जड भनेको यहाँ भएको अराजकता नै हो। त्यो अराजकताको कारणले गर्दाखेरि, त्यसको कारणले गर्दा यहाँ झगडा हुने, अशान्ति हुने र त्यो अशान्तिको कारणले गर्दाखेरि कहिले क्याम्पसमा तालाबन्दी हुने, कहिले क्याम्पसमा गुन्डागर्दी मौलाउने खालको चाहिँ स्थिति छ र त्यसलाई नियन्त्रण गर्नको लागि सबैभन्दा बलियो आधार भनेको मैले अघि पनि भने होस्टेललाई लिगलाइज गर्ने र होस्टेललाई अलिकति एउटा सिस्टमेटिक तरिकामा चलाउने र यसलाई एउटा नियममा बाँध्ने, सबै विद्यार्थीहरूलाई यहाँको एउटा नियममा बाँधेर कानुनको दायरामा राख्ने हो भने सायद यहाँ मुख्य समस्या त्यहाँबाट समाधान हुन्छ। र त्यसभन्दा पछाडि भनेको यहाँ हामीले धेरै एजेन्डाहरू पनि उठाएका छौँ। जस्तै यहाँको भवन निर्माणको लागि हामीले पहल गर्ने कुरा छ। भवन निर्माणले गर्दाखेरि चाहिँ यहाँको क्याम्पसको हाम्रो आर्थिक स्रोत निकै कमजोर छ। यो मल्टिपल क्याम्पस पनि होइन, यो एउटा साइन्स क्याम्पस हो र साइन्स क्याम्पस भएको नाताले यहाँ धेरै प्रोग्रामहरू छैनन्, प्राइभेट प्रोग्रामहरू पनि धेरै छैनन् र त्यस कारणले गर्दा हाम्रोमा विद्यार्थीहरूको सङ्ख्या पनि थोरै कम हो अन्य क्याम्पसहरूको तुलनामा। त्यो हेर्दाखेरि बजेटको अलिकति अभाव छ। त्यसलाई बढाउनको लागि प्राइभेट प्रोग्रामहरू थप्नको निम्ति यहाँ कक्षा कोठाहरू, भौतिक पूर्वाधारहरूको आवश्यकता छ। त्यस कारणले गर्दा त्यसमा पनि हाम्रो एकदमै ठुलो जोड हुनेछ। अब शैक्षिक रूपान्तरणको लागि अब हामीले यहाँ स्ववियुमा निर्वाचित हुँदै गर्दा हामीले यो यहाँबाट गएका प्रतिनिधिहरू कतै न कतै कि त सेनेटमा वा कल्याण परिषदमा पनि हुने हामीले आश गर्छौँ र त्यहाँबाट पनि यो शैक्षिक मुद्दाहरूलाई हामीले उठाउँदै यहाँको साइन्सको प्रोग्रामहरूलाई रिसर्चको फेसिलिटीहरूमा अलिकति यहाँ बिल्डिङ भौतिक पूर्वाधार सँगसँगै रिसर्च प्रोग्रामहरूलाई पनि फेसिलिटेट गर्नको लागि त्यसको लागि पूर्वाधारको लागि हामी पनि माग गर्छौँ। र अब यो एक्जामिनेसन सिस्टम होस् वा सिलेबस सिस्टम होस्, यसलाई पनि केही न केही परिमार्जन गर्नुपर्ने आवश्यकता हामीले देख्छौँ। यो अहिलेको एक्जामिनेसन सिस्टम र यो अहिलेको सिलेबस भनेको चाहिँ हाम्रो एकदमै आउटडेटेड, प्र्याक्टिकल छैन, जुन चाहिँ व्यवहारिक छैन। हाम्रो यो जीवनमा यसले फलदायक परिणाम दिन सकिरहेको छैन अहिलेको सिलेबसले। र यो एक्जामिनेसन सिस्टमको इभ्यालुएसन पनि एकदमै राम्रो छैन। ल होला, सिलेबसमा भएका कुराहरू कतिपय कुराहरू काम लाग्ने पनि छन्, म्याक्सिमम् कुराहरू त्यो सिलेबसमा भएको कन्टेन्टमा मात्रै भन्दा पनि त्यसको इभ्यालुएसनमा चाहिँ अलिकति बढी समस्या छ। त्यसको लागि हामीले एक्जामिनेसन सिस्टम यो टियुबाट नै परिवर्तन गर्न सकियो भने धेरै नै राम्रो हुन्थ्यो। अब यो क्याम्पसको स्तरबाट एउटा सोबिउले मात्रै गर्ने भन्दा पनि यो चाहिँ त्रिभुवन विश्वविद्यालयकै तवरबाट हैन, यो उहाँ ठुला ठुला पदाधिकारीहरू सबै मिलेर सबै यसमा हातेमालो गरेर विद्यार्थी सङ्गठनहरू पनि यसमा हातेमालो गरेर यसलाई चाहिँ बदल्नु पर्यो। हामी एकअर्का सङ्गठनहरूसँग हामी राइबल ग्याङको रूपमा हेर्ने होइन, एकअर्कालाई दुश्मनको रूपमा हेर्ने होइन, विद्यार्थीको मुद्दाहरूमा कसरी हामी एकता गर्न सक्छौँ भन्ने खालको रूपमा हामीले एकअर्कालाई हेर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यसमा हेर्न सकियो, त्यसरी जान सकियो भने यसमा हामीले सिलेबस, एक्जामिनेसन सिस्टमहरूको विषयमा एकताबद्ध हुन सकियो भने केही न केही हदसम्म सजिलो हुन्छ जस्तो लाग्छ मलाई। एउटा भौतिक पूर्वाधारको विकास हुने हो भने यहाँ पढ्दै कमाउँदै गर्ने, अब साइन्स पढिरहेको विद्यार्थीलाई अब पढ्दै कमाउँदै गर्नलाई हामीले कसरी प्रोत्साहन गर्न सकिन्छ त? साइन्स टेक्नोलोजी भन्नेको विषयमा मैले पनि केही न केही सोचेको छु। त्यो हेर्दाखेरि अब यहाँ चाहिँ क्याम्पसलाई अलिकति डिजिटल तरिकामा पनि अगाडि बढाउनु पर्नेछ। यहाँको लेखा होस्, लाइब्रेरी होस् या अन्य कुनै डिपार्टमेन्ट होस्, सबैलाई चाहिँ डिजिटलाइज गर्ने। यो चाहिँ डिजिटलाइज गरेर त्यहाँ हुने सामान्य कामहरू यहाँका विद्यार्थीहरूबाट नै चाहिँ सञ्चालन गर्ने, एउटा इन्टर्नसिपको रूपमा विद्यार्थीहरूलाई नै त्यसमा सहभागी गराउने र त्यो विद्यार्थीहरूलाई त्यो इन्टर्नसिपमा सहभागी गराउँदै गर्दा उहाँहरूले यो क्याम्पसबाट केही न केही आम्दानी पनि गर्नुहुन्छ र आम्दानी मात्रै नभएर उहाँहरूलाई यो क्याम्पसप्रति अलिकति अपनत्व पनि फिल हुन्छ। मेरो पनि हो है यो क्याम्पस, मैले पनि बनाएको छु यो क्याम्पस भन्ने खालको चाहिँ एउटा भावना पनि आउँछ। त्यस कारणले गर्दाखेरि एउटा त्यो भयो। र यो रिसर्चमा मैले अघि भने नि, अब रिसर्चमा जस्तै अब हाम्रो यहाँ पढाउने प्रोफेसरहरू, पार्ट टाइम टिचरहरूलाई चाहिँ रिसर्चमा जोडेर र यहाँका मास्टर्स पढ्ने विद्यार्थीहरूलाई पनि टिचिङ एसिस्टेन्टसिपको जिम्मेवारी दिन सकियो भने त्यो चाहिँ धेरै नै राम्रो हुन्थ्यो। त्यो अब उत्तिखेरै भन्ने बित्तिकै हुने कुरा पनि होइन। त्यसको लागि भौतिक पूर्वाधारदेखि लिएर त्यसको लागि ठुलो माथिल्लो तहबाट ग्रान्टहरू, माथिल्लो तहबाट चाहिँ केही न केही नीतिहरूमा परिमार्जनहरू पनि गर्नुपर्ने हुन्छ। र त्यस कारणले गर्दा त्यो सबैजना लागेर त्यसमा हातेमालो गऱ्यौँ भने हामी यहाँ स्ववियुको तर्फबाट पनि पहल गर्ने हो भने त्यो फेरि असम्भव पनि छैन। आउँदै गरेको स्ववियु निर्वाचनको लागि म सबै विद्यार्थीहरूलाई के भनेर अपिल गर्न चाहन्छु भने हामीले अब सङ्गठन पनि हेर्नु त पर्छ। सङ्गठन होस्, पार्टी होस्, त्यसले बोकेको लाइन, सिद्धान्त सबै कुराले गर्दाखेरि यहाँको उम्मेदवारहरूले कसरी चाहिँ भोलिको दिनमा काम गर्न सक्छन् भन्ने कुरा पनि बढी महत्त्वपूर्ण हुन्छ र उम्मेदवारहरूको क्यारेक्टर कस्तो छ त्यो कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही भएर चाहिँ विद्यार्थी क्यारेक्टर भएको उम्मेदवार र राम्रो सङ्गठनहरूको नेतृत्वमा भएको उम्मेदवारलाई चाहिँ चुन्नको लागि सबैले आवश्यकता छ, हैन। र त्यो चुन्दै गर्दा सबैजना आएर अब ठिकै छ मलाई नै भोट हाल्नुपर्छ भन्ने पनि मेरो छैन र चाहिँ राम्रो गतिलो उम्मेदवारहरूलाई चुनेर अब स्ववियु निर्वाचनलाई सफल बनाउँदै पोलिटिकली एक्टिभ नभए पनि सबै विद्यार्थीहरू पोलिटिकली अवेर छन् भन्ने कुरा चाहिँ प्रमाणित गर्दै यो स्ववियु निर्वाचनलाई सफल बनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण विद्यार्थी माझमा।